नमस्कार, मात्र एजुकेसन.कममा यहाँलाई हार्दिक स्वागत छ। म रमेश लामिछाने। विगत केही दिन अगाडिदेखि हामीले स्वतन्त्र शैक्षिक परामर्श सङ्घ नेपाल फेकनको आसन्न निर्वाचन केन्द्रित कुराकानी जोड्ने प्रयास गरिरहेका छौँ। यसै क्रममा आज हामी राजु निरौला प्यानलबाट कोषाध्यक्ष पदका उम्मेद्वार दिपेन्द्र पोखरेलकोमा आइपुगेका छौँ। उहाँको उम्मेदवारी किन, फेकनमा उहाँको के के गर्ने योजना रहेका छ लगायत उहाँको उम्मेदवारीका समग्र पक्षबारे हामी संवाद गर्दैछौँ। दिपेन्द्र सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, म दिपेन्द्र पोखरेल। आदरणीय सम्पूर्ण फेकनका सदस्यज्यूहरूमा पनि सादर नमस्कार।
अब यहाँले चाहिँ कोषाध्यक्षमा म आउनुपर्छ भनेर हिजो उम्मेदवारी दर्ता गराउनु भयो। फेकनमा दिपेन्द्र पोखरेल कोषाध्यक्षको रूपमा आउनुपर्ने किन सर?
अब कुनै पनि सङ्घ संस्थाहरू चल्दाखेरि, जसरी हाम्रो कुनै पनि व्यवसाय चल्दाखेरि आर्थिक कुरा प्रमुख पाटो हुन्छ, त्यो आर्थिक कुरा बिना कुनै पनि सङ्घ संस्था पनि चल्न सक्दैन, जसरी व्यवसाय चल्न सक्दैन। त्यसको सुव्यवस्थित व्यवस्थापनको लागि दिपेन्द्र पोखरेलको कोषाध्यक्ष पदमा उम्मेदवारी हो। अब त्यो के कसरी भन्ने कुराहरू चाहिँ मैले अब विभिन्न मिडियाहरूबाट पनि त्यसका योजनाहरू सार्वजनिक गरेकै छु, यहाँहरूलाई पनि अवगत नै होला।
जस्तो तपाईँ अघिल्लो पटक पनि कोषाध्यक्ष पदमै उम्मेदवारी दिनुभएको थियो क्या, थोरै कारणवश तपाईँ प्राविधिक रूपमा चाहिँ पराजित हुन पुग्नुभयो। फेकनभित्र सदस्य बनेर रहँदै गर्दाखेरि अब फेकनमा योपालिको कार्य समितिको समग्र कामलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, अनि कोषाध्यक्ष पदमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो फरक?
अब यो अहिले हामीले एउटा कुरा के देख्छौँ भने धेरै समानान्तर संस्थाहरू छन् यो शैक्षिक परामर्श क्षेत्रमा र अझै पनि अरू समानान्तर संस्थाहरू चाहिँ आउने क्रम देखिन्छ। अब यो किन भइरहेको छ भन्ने कुरोहरू हामीले यसैबाट पनि बुझ्न सक्छौँ। जस्तो फेकनकै सवालमा भन्ने हो भने फेकन खास गरी जापान केन्द्रित संस्था पनि थियो कुनै समयको लागि, तर अहिले फेरि जापान केन्द्रितै संस्था नयाँ संस्थाहरू आउन खोजिरहेको अवस्था देखिन्छ र पुराना पनि जति सक्रिय संस्थाहरू छन् यी संस्थाहरूको तुलनामा अब समानान्तर संस्थाहरूको तुलनामा हाम्रो संस्थालाई उच्च स्थानमा पुर्याउनको लागि हैन हामीले माथिल्लो एउटा सशक्त जबरजस्त यो चाहिँ एकदम यो शैक्षिक परामर्श व्यवसायहरूको लागि स्थापित संस्था हो र यसले नै मूल मुद्दाहरू बोक्छ भन्नको लागि पनि मेरो उम्मेदवारी रहेको छ। र त्यो संस्थालाई त्यो स्थानमा समानान्तर संस्थाहरूमा सबैभन्दा उच्च स्थानमा पुर्याउनको लागि मुख्य गरेर त्यसलाई चलायमान बनाउने भनेको त आखिरीमा कोषले नै हो, आर्थिक कुराले नै हो। जब हामीसँग अर्थतन्त्र बलियो हुन्छ, अर्थ हुन्छ, अनि नै हाम्रा विभिन्न गतिविधिहरू क्रियाकलापहरू पनि एकदमै सशक्त र एकदमै प्रभावकारी हुन्छन्। त्यसका लागि पनि यो मेरो उम्मेदवारी हो।
अब तपाईँ कोषाध्यक्षको रूपमा आउँदै गर्दा चाहिँ अर्को प्यानलबाट अर्को कोही उम्मेदवार हुनुहुन्छ, तपाईँ राजु निरौला प्यानलबाट उम्मेदवार हुनुहुन्छ, अरू कसैलाई छोडेर तपाईँलाई कोषाध्यक्ष बनाउन पर्ने कन्क्रिट कारणहरू के के छन्? 1 2 3।
अब एक नम्बरमा भन्नुपर्दाखेरि म विगतमा को दशौँ साधारण सभा अथवा भनौँ निर्वाचन कार्यक्रमबाट पराजित भए तापनि मैले कोही पनि त्यहाँ निर्वाचित भएका एक्जिक्युटिभ मेम्बर्सहरूभन्दा कम काम गरे जस्तो लाग्दैन। एउटा पहिलो कुरा। त्यहाँभित्र रहनुभएका मित्र अहिले मेरो प्रतिस्पर्धी हुनुहुन्छ, पहिलो कुरा। र म निर्वाचित भइ नरहँदा र उहाँ निर्वाचित भइरहँदाको कार्य मूल्याङ्कन पनि साथीभाइहरूले गर्नुहुन्छ होला भन्ने पहिलो नम्बर। दोस्रो कुरा भनेको अहिले मैले भने जस्तो संस्थालाई हाइटमा पुर्याउनको लागि एउटा समानान्तर विभिन्न परामर्श संस्थाहरू आइरहेको कन्टेस्टमा त्यो संस्थाहरूको तुलनामा यो चाहिँ एक्सलेन्ट संस्था हो, उच्च लेभलको संस्था हो भन्ने देखाउनको लागि पनि मेरो उपस्थित हुनुपर्छ जस्तो लाग्छ मलाई, दोस्रो नम्बर। र तेस्रो नम्बर भनेको अब कुनै पनि संस्थाको काम कारबाही गरिरहँदाखेरि दक्षता एउटा भनौँ र अलिकति अब अझै हामीले भन्नुपर्दाखेरि त्यहाँ हामीले आउटपुट के दिन सक्छौँ अथवा प्लेटफर्महरू हामीले हाम्रा मेम्बर्सहरूलाई के क्रिएट गर्न सक्छौँ भन्ने कुरा मुख्य हुन जान्छ जस्तो लाग्छ। ती केही न केही मात्रामा भए पनि धेर थोर ती प्लेटफर्महरू सिर्जना गर्ने र कुनै पनि निकायहरूमा चाहिँ त्यसलाई सशक्त रूपले चाहिँ अब प्रेजेन्टेसन उपस्थिति जनाउने कार्यमा मेरो अलिकति त्यो किसिमको कौशलता छ कि भन्ने हुनसक्छ कि जस्तो लाग्छ मलाई। अब आफूले आफैलाई धेरै अब दक्ष कुशल भन्ने कुरा त हुँदैन, तर अब यहाँ सदस्य महानुभावज्यूले अवश्य पनि मूल्याङ्कन गर्नुहुन्छ होला जस्तो लाग्छ।
अब तपाईँले जुन पदको लागि हिजो उम्मेदवारी मनोनयन दर्ता गर्नुभयो त्यो पद चाहिँ विशेष गरी महत्त्वपूर्ण पद पनि मानिन्छ। एउटा कुनै पनि संस्थाको कोष भनेको चाहिँ त्यसको मेरुदण्ड हो। संस्था सञ्चालन कसरी हुन्छ, त्यसको विधि पद्धति के हुने, त्यसले कस्ता खालका कार्यक्रमहरू बनाउने भन्ने चिज चाहिँ कोषमा निर्भर गर्छ। अब तपाईँ यो पटक चाहिँ यो मुद्दालाई विशेष गरी उठाउनु पनि भएको छ, आन्तरिक रूपमा कोष सिर्जना गर्ने, संस्थालाई चाहिँ आर्थिक रूपमा बलियो बनाउने, तपाईँसँग त्यस्ता के योजनाहरू छन् जसले गर्दा चाहिँ फेकन आर्थिक रूपमा आजको भन्दा समृद्ध बन्छ?
मैले योभन्दा अघिल्लो एजिएममा पनि मेरो कोष आर्जन सम्बन्धीका चार मोडेलहरू, चार खम्बाहरू भनेर सार्वजनिक गरेको थिएँ, जस अन्तर्गत सदस्यता वितरण तथा सदस्यता नवीकरणबाटै अहिले एजिएममा हामी 215 जना सदस्यहरू थियौँ। अरू 200 जना मेम्बरहरू थप्दाखेरि त्यहीबाट 10,000 इन्टु 200 गर्दाखेरि 20 लाख हुन जान्थ्यो। र त्यो नवीकरण शुल्क अरू 40 लाख गरेर 60 लाख हुन जान्थ्यो। र अर्को पक्ष भनेको हामीले विभिन्न दात्री, अब भनौँ एक किसिमले हाम्रा प्रोभाइडर्सहरू, शैक्षिक संस्थाहरू मार्फत हामीले चाहिँ आर्थिक सङ्कलन गर्न सक्थ्यौँ होइन। त्यो आर्थिक सङ्कलन गर्ने क्रममा चाहिँ अब विभिन्न डोनेसनहरू प्राप्त गरेर दोस्रो नम्बरबाट हामीले आर्थिक सङ्कलनहरू गरेर लगभग लगभग त्यसको हाराहारी अब हामीले विभिन्न किसिमले अलिकति सशक्त हाम्रा सदस्यहरू चाहिँ अलिकति जुझारु, अलिकति विभिन्न किसिमले आउटपुट दिन सक्ने अवस्थाहरू रहन्थ्यो। र त्यो रहिसकेपछि ती बाहिरका विश्वविद्यालय कलेजहरूले पनि हामीलाई सहयोग गर्नुहुने थियो। त्यसबाट लगभग 10 लाख मिनिमम पनि गरेर 50 लाखको योजना थियो। र तेस्रो भनेको अर्को हामीले 100 जना मेम्बरले अहिले मिनिमम पनि फेकनको मेम्बरहरूले फेयरमा पार्टिसिपेट हुने अवस्था थियो, छ, अहिले पनि विद्यमान छ। 100 जना मेम्बरबाट हामीले एउटा फेयर आयोजना गऱ्यौँ भने पनि एउटा फेयरबाट, एक वर्षको फेयरबाट हामीले लगभग लगभग 1 करोड जति पैसा सङ्कलन गऱ्यौँ भने त्यसबाट केही खर्च भयो भने होइन, त्यहाँ पनि प्राय अब विभिन्न कलेज युनिभर्सिटीहरूबाट अब सर सहयोग त हुने नै भइगयो होइन। त्यो लगायत हाम्रा मेम्बरहरूबाट सङ्कलित त्यहाँको त्यो फेयरबाट रहेको रकमबाट अरू 40 लाख गरेर चाहिँ लगभग 90 लाख भयो। र अरू 10 लाख चाहिँ हामीले विभिन्न कुराहरूको माध्यमहरूबाट हामीले सङ्कलन गर्न सक्थ्यौँ र मिनिमम 1 करोड जतिको चाहिँ हामीले कोष निर्माण गर्ने योजना।
ठिक छ सर, तपाईँको योजना लगभग बुझ्यो। अब जस्तो तपाईँ कोषाध्यक्षमा निर्वाचित भएर आउँदै गर्दा तपाईँले उम्मेदवारी पनि दर्ता गराइसक्नुभयो हिजो। मैले बुझेको छाता सङ्गठनको परिभाषा सही छ भने चाहिँ छाता सङ्गठन भनेको सदस्यहरूलाई ओत्लाउने ठाउँ। बर्खामा तपाईँहरू म यो अन्तर्वार्ता खिचिरहेका छौँ, पानी परिरहेको छ बाहिर, सदस्यहरूलाई यस्तै घाम पानीबाट जोगाउनको लागि छाता सङ्गठन चाहिने हो।
हजुर
अब तपाईँको परामर्श व्यवसाय क्षेत्रमा दैनिक रूपमा विभिन्न समस्याहरू, विभिन्न चुनौतीहरू आइरहेका छन्, कतिपय ठाउँमा तपाईँहरू मिलेर लड्ने पनि गर्नुभएको छ।
हजुर।
फेकनको भूमिका चाहिँ खास गरी यस्ता समस्याहरूमा, चुनौतीहरूमा कस्तो हुनुपर्छ भन्ने तपाईँको दृष्टिकोण छ?
अब विशेष गरेर म आफैलाई पहिले, सबैभन्दा पहिला म आफैलाई राखेर हेर्छु। म यो स्वतन्त्र शैक्षिक परामर्श सङ्घ फेकनमा किन आबद्ध भएँ भन्दाखेरि म दुईवटा कोणबाट आबद्ध भएको। यसमा एकदम सफा कुरा, क्लियर कुरा के छ भने कुनै पनि व्यवसाय गरिरहँदाखेरि विभिन्न खालका समस्याहरू आउँछन्। त्यो राज्य पक्षको तर्फबाट पनि आउँछ, त्यो सामाजिक सुरक्षाका दृष्टिकोणबाट समाजबाट पनि ती कुराहरू आइरहेका हुन्छन्। र मैले यो संस्थामा एउटा व्यावसायिक छाता सङ्गठनमा संलग्न भइरहँदाखेरि त्यस्ता आउने मेरो व्यवसायमा आउने चुनौतीहरू समाधान गर्नका लागि मैले सुरक्षा पाउँछु। कुनै पनि बेला मलाई केही अप्ठ्यारो पर्दाखेरि होइन, समस्यामा पर्दाखेरि साथीभाइहरू एक किसिमले अब यो खर्रो भाषामा भन्ने हो भने, टर्रो भाषामा भन्ने अथवा नेपाली झर्रो भाषामा भने पनि हुन्छ, गुर्र कुदेर आउनुहुन्छ र काँध थाप्नुहुन्छ र मलाई सहज हुन्छ भन्ने कोणबाट म यो संस्थामा संलग्न थिएँ, संलग्न भएको हो। दोस्रो पक्ष भनेको के भने यो संस्थाले कुनै न कुनै रूपमा चाहिँ मेरा आन्तरिक अब कौशलताहरू, क्षमताहरूमा अझै अभिवृद्धि ल्याउने कामहरू गर्छ, मलाई विभिन्न खालका मौकाहरू उपलब्ध गराउँछ, प्लेटफर्महरू उपलब्ध गराउँछ र मलाई सहज हुन्छ व्यवसाय गर्नका लागि भन्ने थियो, व्यवसाय वृद्धि विकासका लागि।
त्यो चाहिँ व्यावसायिक वृद्धि विकासका लागि।
यी दुईटा कुरामा हामीले जहिल्यै पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यी दुईटा कारणले गर्दाखेरि हामी व्यावसायिक छाता सङ्गठनमा आउनुको पनि अर्थ यही दुईटा हो भन्ने लाग्छ। र यो दुईटा कुरा गराउनको लागि यदि यो दुईटा कुरा हामीले गराउन सक्दैनौँ, मिनिमम पनि यो दुईटा कुरा हामीले गराउन सक्दैनौँ भने कुनै पनि छाता सङ्गठनमा आबद्ध हुनुको जरुरी छैन। र यसका लागि चाहिँ सबै हामी एक आपसमा साथीभाइहरू बिचमा चाहिँ सहयोग, कोअपरेसन गराउनुपर्छ, गर्नुपर्छ भन्ने म मान्यता राख्दछु।
अब दिपेन सर, अघि मैले भने जस्तो तपाईँहरूको व्यवसायमा, तपाईँहरूको क्षेत्रमा दैनिक रूपमा विभिन्न खालका समस्याहरू, चुनौतीहरू बढ्दै गएका छन्। आजको दिनमा एज अ व्यवसायी, इन्डिभिजुअल व्यवसायीका रूपमा तपाईँले देखेको परामर्श व्यवसायका समस्याहरू के के हुन् र तिनलाई फेकन कोषाध्यक्ष मार्फत समाधान गर्ने तपाईँको भिजन के हो छोटोमा?
अब हाम्रोतिर अहिले विशेष गरेर देखिएको समस्याहरू भनेको राज्यको अस्थिर नीति देखिन्छ। सबैभन्दा मुख्य भनेको राज्यको अस्थिर नीति देखिन्छ। जस्तो अहिले पनि म आफू स्वयंलाई अब केही वर्ष अगाडि एउटा इजाजत पत्र जस्तो दिएको अवस्था, तर त्यो चाहिँ रिन्यू नभइरहेको अवस्था होइन, र स्पष्ट नीति, अब स्पष्ट ऐन, स्पष्ट नियमावली, स्पष्ट निर्देशिका नभइरहेको अवस्था छ। यो अवस्थामा हामी के हो, हाम्रो व्यवसाय के हो, कुन क्षेत्र अन्तर्गत पर्छौँ, हामी कुन सेक्टर अन्तर्गत पर्छौँ भन्ने पनि छैन। एउटा मूल चुनौती भनेको हामीलाई राज्यबाटै देखिन्छ होइन। राज्यले एउटा स्पष्ट नीति नलिदिनका कारणले गर्दाखेरि हामी एउटा ठुलो समस्या भोगिरहेका अवस्था छौँ। मुख्य गरेर हामीले राज्यसँगै भिड्नुपर्नेछ। अझ हिजो हामीले जुन जसरी भिड्यौँ, एनओसीकै सवालमा भन्नुहोस् होइन, हामीले नै भिडेको विशेष पहल, विशेष पहल कदमी, पहुँच अथवा के भनौँ होइन, कुनै पनि किसिमले हामीले प्रभावकारी हस्तक्षेप गरेरै हामीले एनओसी हाम्रो व्यवसाय मैत्री बनाएकै अवस्था हो। कतिपय साथीहरूले यो लागू नै हुन्छ, अब आइसक्यो, आइसकेको कुरा फिर्ता गर्न सकिँदैन। समानान्तर सङ्गठनकै साथीहरूले भन्नुभएको थियो, बोल्नुभएको थियो, अब यो सम्भव छैन, आयो अब सकियो होइन। स्वयं प्रधानमन्त्री शिक्षा मन्त्री भएको बेला आएको कुरा हो, सम्भव छैन भन्नुभएको थियो। तर हामीले त्यो किसिमको खबरदारी, त्यो किसिमको पहुँच, त्यो किसिमको हामीले चाहिँ सशक्त प्रतिरोध गरेको कारणले गर्दाखेरि हामीले हाम्रो व्यवसाय मैत्री बनाउन सक्यौँ नि त। त्यसरी सक्दा रहेछौँ भन्ने त प्रश्न देखिन्छ। र यो कुराहरूमा चाहिँ यस्ता यो मूल कुरा रहेको छ। र दोस्रो पक्ष भनेको हामीले अन्य कुराहरू पनि हाम्रा आफ्नै किसिमका कतिपय कुराहरूले गर्दा पनि चुनौतीहरू हुने गर्छन्। जस्तो म एउटा दोस्रो चुनौतीको रूपमा म एउटा कुनै पनि पारदर्शी किसिमले अथवा होइन स्पष्टसँगले व्यवसाय गरिरहेको हुन सक्छु, तर कोही साथीभाइहरूले नगरेको अवस्थाको कारणले गर्दाखेरि अथवा त्यस्ता घुसपेट होइन, कतिपय त कुनै अर्को तरिकाले अरू कम्पनीका नाममा अरू व्यवसायमा काम गर्न सकेका साथीहरू नै यहाँ आएर क्षणिक लाभका लागि आएर केही बदमासी गर्ने कामहरू भएका हुन सक्छन्, हुन्छन्। र त्यस्तो बेलामा हामीलाई पनि सामूहिक मार पर्ने गरेको छ। ती कुराहरूलाई पनि हामीले यो व्यवसायलाई, यो परामर्श क्षेत्रलाई मर्यादित बनाउँदै त्यस्ता कुराहरू पनि हामी यो एउटा परामर्श व्यवसायहरू, शैक्षिक परामर्श व्यवसायहरू भनेको विशुद्ध विद्यार्थीहरूलाई एउटा बाटो देखाउने होइन संस्था हो भनी स्थापित गर्ने एउटा चुनौती रहेको छ र यसलाई पनि हामीले साथसाथमा लिएर जानुपर्छ जस्तो मलाई लाग्छ।
अब अन्त्यमा छौँ दिपेन सर, जस्तो दिपेन्द्र पोखरेलको कोषाध्यक्षमा उम्मेदवारी किन होला, दिपेन्द्र पोखरेलले के गर्छन् होला, दिपेन्द्र पोखरेललाई भोट किन हाल्ने होला भनेर तपाईँका फेकनमा आबद्ध परामर्श व्यवसायी साथीहरू हेरिरहनु भएको छ मात्र एजुकेसन मार्फत। अब छोटोमा अन्त्यमा चाहिँ ती व्यवसायीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ एकजना कोषाध्यक्ष उम्मेदवारको तर्फबाट?
अब मैले विशेषतः अघि पनि यी कुराहरू सबै कुराहरू आइ नै सकेका छन् होइन।
एकदमै छोटोमा, नदोहोऱ्याइकन तपाईँले भन्न छुटाएका छोटोमा।
अब छोटोमा भन्नुपर्दाखेरि एउटा पोटेन्सियालिटीका कुरा साथीभाइहरूले हेरिदिनुहुन्छ होला भन्ने मलाई लाग्छ। अर्को कुरो मेरो अब एक्टिभनेस, सशक्त रूपमा लाग्ने होइन, एउटा त्यो ममा भएको जुझारुपन साथीहरूले हेरिदिनुहुन्छ होला भन्ने मलाई लाग्छ होइन। र विगतको कार्यकलापलाई पनि साथीहरूले मूल्याङ्कन गर्नुहुन्छ होला भन्ने लाग्छ। म अघि नै मैले सकेँ, मैले अघिल्लो एजिएमबाट निर्वाचित हुन नसके पनि मैले निरन्तर रूपमा गरिरहेका कार्यकलापहरूलाई पनि साथीभाइहरूले हेरिदिनुहुन्छ होला भन्ने पोइन्ट अफ भ्यू यिनै कुराहरूमा रहेर चाहिँ मैले साथीहरूलाई अपिल गर्ने हो, अपिल गर्दछु।
हुन्छ दिपेन सर, म यहाँलाई कोषाध्यक्ष पदमा विजयका लागि अग्रिम शुभकामना दिन चाहन्छु। यो महत्त्वपूर्ण समय समाजलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद रमेश सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण फेकनियन साथीहरूलाई पनि मेरो यो इन्टरभ्यू हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा यहाँहरूलाई पनि सादर नमस्कार, धन्यवाद।